नमस्ते साथीहरू, स्वागत छ तपाईहरू सबैलाई हाम्रो आजको नयाँ रमाइलो भ्लगमा। आज हामी एकदमै रमाइलो रोड ट्रिपमा निस्किँदैछौँ। सुन्दर सानो सहर जस्त्रबर्स्कोबाट सुरु गर्दै देसिनेच र क्लिन्चा सेला हुँदै जाग्रेब सहर प्रवेश गरेर अरिना सेन्टर हुँदै अन्तिम गन्तव्य रमणीय बुन्देक पार्क। अहिले हामी जस्त्रबर्स्कोबाट यात्रा सुरु गर्दैछौँ। बिहानको ताजा हावा, हरियाली खेतबारी र शान्त वातावरण यात्राको सुरुवात नै एकदमै पोजिटिभ फिल भएको छ। अब हामी देसिनेचतर्फ बढ्दैछौँ। बाटोभरि देखिने सुन्दर गाउँहरू, सानो सानो घरहरू, हरियो जङ्गल साँच्चै मनै लोभ्याउने दृश्यहरू छन्। अहिले क्लिन्चा सेला नजिक पुग्दैछौँ। यो ठाउँ एकदमै शान्त र प्राकृतिक सौन्दर्यले भरिएको छ। यात्रा जति अगाडि बढ्दैछ, रमाइलो झन बढ्दैछ। अब हामी जाग्रेबतर्फ अगाडि बढ्दैछौँ र अब बिस्तारै सहरको हसल सुरु हुँदैछ। अहिले हामी पुग्दैछौँ अरिना सेन्टर एरियामा। यो जाग्रेबको एकदमै पपुलर सपिङ जोन हो। ठूला ठूला मलहरू, बिजी रोड र सिटी लाइफको फुल भाइब यहाँ देख्न पाइन्छ। यहाँको भ्यू एकदमै मोडर्न र आकर्षक छ। साथै ट्राफिक र मानिसहरूको चहलपहलले यात्रालाई अझै इन्ट्रेस्टिङ बनाएको छ। अब हामी अरिना सेन्टरबाट बुन्देक पार्कतर्फ जाँदैछौँ। सहरको बीचबाट हुँदै हरियालीतर्फ फर्किँदा एकदमै रिफ्रेसिङ फिल आउँछ। अन्ततः हामी पुगेका छौँ हाम्रो गन्तव्य बुन्देक पार्क। यो पार्क एकदमै सुन्दर, सफा र आराम गर्नका लागि पर्फेक्ट ठाउँ हो। लेक, ग्रिनरी र पिसफुल वातावरणले मन नै शान्त बनाइदिन्छ। अन्ततः हामी पुगेका छौँ सुन्दर बुन्देक पार्क। यहाँ आइपुग्ने बित्तिकै मन नै शान्त हुने खालको वातावरण, हरियाली घाँस, सफा बाटोहरू र बीचमा रहेको रमणीय लेक। हामी यहाँ करिब 3 घण्टा बितायौँ र साँच्चै भन्नुपर्दा समय कसरी बित्यो थाहा नै भएन। पार्कभित्र छिर्दा चारैतिर ठूला रुखहरू, छायामा बसेर आराम गरिरहेका मानिसहरू, कसैले पिकनिक गरिरहेका, कसैले साथीहरूसँग हाँसिरहेका। एकदमै लाइभली र पिसफुल माहौल।
लेकको मुख्य आकर्षण भनेको यहाँको लेक हो। पानी एकदमै सफा र शान्त। लेकको किनारमा बस्दा मनै आनन्दित हुन्छ। यहाँ धेरै मानिसहरू सनबेदिङ गर्दै, कुनै जगिङ गर्दै, कुनै साइक्लिङ गर्दै, सबैले आफ्नो तरिकाले इन्जोय गरिरहेका देखिन्छन्। हामी पनि पार्कभित्र हिँड्दै, फोटो खिच्दै र केही समय ग्रासमा बसेर रिल्याक्स गर्यौं। फ्रेस हावा र काम वातावरणले पुरै दिनको थकान हटाइदियो। यहाँ फ्यामिलीहरू, बच्चाहरू खेलिरहेका, कपल्सहरू शान्तसँग बसेका। यो ठाउँ सबै उमेर समूहका लागि पर्फेक्ट छ। बेलुकातिरको भ्यू झन रमाइलो लाग्यो। सनसेटको लाइट पानीमा पर्दा एकदमै सिनेम्याटिक सिन जस्तो देखिन्छ। 3 घण्टा यहाँ बिताउँदा मन एकदमै फ्रेस र ह्याप्पी भयो। यदि तपाईँ जग्रेब आउनुभयो भने यो बुन्देक पार्क भिजिट गर्न नबिर्सनुहोला। यो भ्लग तपाईँलाई कस्तो लाग्यो, कमेन्टमा भन्नुहोला। लाइक र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।